समस्या भन्नाले अब के भन्ने, अब ठिक उसरी भनौँ भने पहिलेको तुलनामा अब विकास काम हुँदैछ होइन, भएको हो। हाम्रो वडा नम्बर 11 हो, हाम्रो वडामा यो अब ठिकै छ भनौँ, सबै काम ठिकै छ। अब के भन्ने, यस्तै हो, देशको स्थिति यस्तै छ, कसले केही भन्न सक्दैन। जो आए पनि त्यस्तै, नेता आए त्यस्तै, ऊ आए जस्तै, गरिब जनतालाई कसैले हेर्ने होइन, होइन। कृषिमा उसमा ये हामीहरूले अब यसरी नै गरी खानु परेको छ, ऊ परेको छ। अब के भन्ने, सबै उसरी राम्रै छ भनौँ, पहिलेभन्दा राम्रै छ। अब सरकारले काम त ठिकै गरिरहेछ भनौँ होइन, अब त्यस्तो काहीँ केही देखिन लागेको छैन। अब सानोतिनो भ्रष्टाचार त नगर्ने कोही छैन, त्यो त अहिले देखिया छैन। अब यस्तै हो निर्माण कार्य, अब दसौँ वर्ष भइहाल्यो, अब त्यो भइरहेको छैन, त्यही छ, अरू के भन्ने अब त्यसमा। स्थानीय सरकारले अब काम गरिरहेछ, आफ्नो सक्ने काम उसले गरिरहेछ। हाम्रो वडा अध्यक्ष होस् या कोही पनि होस्, काम परे बेला जति बेला भन्यो थ्रु एकदम पुग्छ, ऊ गर्छ, काम गर्छ। अब वडाको सन्दर्भमा अहिले ठिक ठिकै काम गरिरहेछ। अब घरमा आएर कसैले हलो जोत्दिने होइन, विकासको काम हुँदैछ।
जनताको जीवन स्तर उठाउनको लागि र जिल्लाको चौतर्फी विकास गर्नको लागि के गर्नु पर्ला पाठक सर?
अब जनताको विकास त कसैले गर्ने होइन, हामीले त करै कर तिर्ने हो, बाँकी खाने त ठुली भुँडीवाला मात्र हुन्। अब वडा स्तरमा, यो स्तरमा नगरपालिकाले राम्रै काम गरेको छ पहिला।
जानकी देवीजी, उहाँसँग यहाँको बारेमा केही जान्न गइरहेका छौँ। जिल्लाको समस्या के छ म्याडम?
जिल्ला त्यस्तै छ, मेरो त पीडित मान्छे हो सर। अब त्यहाँ वडा नम्बर 5 हो मेरो, यहाँ तिनतारा पुल भुजिलाभन्दा अलि अगाडि।
हजुर,
अब उहाँ अलि मेरो घरको नजिक पनि यस्तो कस्तो छ, कतिचोटि भनिसकेको छु, त्यहाँबाट केही उब्राइ मान्छे भएपछि काम हुँदो रहेछ, मान्छे नभएपछि यस्तो हिँडेर कि मलाई को हेर्छ त फेरि। 3 बच्चा छन्, यस्तो नान सोडा साबुन लिएर अलिकति गरेर गुजारा गरिरहेको छु। फेरि वडाले पनि केही हेरेको छैन, मलाई धेरै गाह्रो छ। मेरो उहाँ आउनु होला, उहाँ घरको नजिकै हेर्नु होला, सबैले उहाँ बाटो दिएको छ, माटो भरिएको छ, त्यो आयो भने माग आयो भनेपछि मलाई दिएको छैन, सिधा हो कुरा।
विकास निर्माणको काममा कतै भ्रष्टाचार भएको थाहा पाउनु भएको छ हजुरले?
त्यो केही थाहा पनि पाएको छैन। म आफ्नै माझी यस्तो यहाँ जिन्दगी केही मलाई कोही बताउँदै
स्थानीय सरकारले हजुरहरूको लागि के गरिदिए राम्रो हुन्थ्यो होला?
मलाई त अलि अब यो पीडित मान्छेलाई अलि थोडा यसो दुःख पाएको छौँ, थोडा अलिकति थोडा समस्या समाधान थोडा अलिकति बुझिदियो भने त्यही भन्न चाहन्छु।
जिल्लाका हाम्रो समस्या भनेको यही हो सर। हामी गरेर किनेर ल्याएको सामान यहाँ चाहिँ थोचेर लैजान्छन्।
सोध्दै सोध्दैन के हो भनेर सर।
घरायसी सामान त लैजानु पर्ने हो, लैजानु दिनुपर्ने हो। धेरै अनलिगली सामान त लैजानु भएन कसैले पनि होइन। भनेपछि अब चाहिँ चिनी, गुड, मिश्री, तेल आदि इत्यादि जो पनि खाद्य पदार्थ छ भन्सार काटेर राजस्व तिरेर त लैजानु दिनु पर्यो हामीलाई।
हजुर,
त्यही पनि गरेको छैन हामीले।
स्थानीय सरकारले हजुरहरूलाई के गरिदिए राम्रो हुन्थ्यो होला?
हामीलाई भन्सार खोलिदिनु पर्यो।
हजुर,
यतिका जनता छन् के अरे, कसको त साँझको चुलै जल्दैन के अरे यो काम नगरेपछि।
कतै विकास निर्माणको काममा भ्रष्टाचार भएको थाहा पाउनु भएको छ?
अब त्यो त भनेर साध्यै छैन। भ्रष्टाचार हजुरलाई थाहा नै छ, के भन्नु पर्यो सर। भ्रष्टाचारको कुरो त यहाँ गर्नै पर्ने छैन। बच्चा बच्चा पनि जान्छ।
अरे हजुर सर, हामी त्यो सामान अब मैले त गरेको छैन है, अचेल छोडिसकेँ मैले, 1 साल 1.5 साल भइसक्यो छोडेँ। अब यीहरू आउँछन्, तिनको समात्या छ समात्या छ, के सामान हो भनेर खोलेर हेर्दैनन्। दुईचोटि आउनुहुन्छ, तिनचोटि आउनुहुन्छ, 5 किलो लगेर जान्छ त बिचरा के गरोस् उसले। यो सामान दुईचोटि गर्ने हो त्यो, दुई तिनचोटि। अब एकैचोटि लगेर 10 किलो लग्यो, त्यस्तो होइन, 10 किलोको पनि भन्सार हुनु पर्यो, 5 किलोदेखि माथि भन्सार हुनु पर्यो। हामीले पनि राजस्वमा तिरेर राजस्व बढाउने, हाम्रो पनि चुलो जलोस् कि हामी चोर होइनौँ। त्यहाँबाट पैसा लिएर किनेर ल्याउने हो, यहाँबाट आएर बाटोमा सामान के हो कस्तो हो भनेर खोल्दैन खोल्दैन ट्याप्प टिपेर लग्ने। कतिखेर त रिसले ढुङ्गा मुढा पनि हानिदिन्छन्। कसैको त घरमा श्रीमान हुन्न, ऊ बिचारीले अर्काको उहाँबाट पैसा ऊ दिन्छ, सामान यहाँ साउलाई दियो, त्यसरी हामीले खाइरहेका छौँ। देश विदेश जानु किन छ र? हामी दिनभर काम गरेर बेलुका आफ्ना बच्चासँग बस्न पाउँछौँ यो दिहाडीले गर्दा।
स्थानीय सरकारले हजुरहरूको लागि
कुनै हामीलाई अरू चिज त विकल्प दिएको छैन, त हामीले के गर्ने? स्थानीय सरकारले त्यही नै निर्णय गर्नु पर्यो। गरिब जनताहरूको कुनै नोक्सान नगर्नु, सबैको पेट पालिदिने, अनि गाडीवालाले मात्र राजस्व तिर्ने। गाडीवालाले अब यो लेडिजले मैले गाडीमा सामान त्यत्रो 10 करोड 10 लाखको 20 लाखको सामान हाल्न त सकिँदैन, हाम्रो क्षमता हुँदैन। हामी बढीले 4000 5000 को सामान ल्याउने हो साइकलमा, त्यसको 200 400 500 जति हामीलाई फाइदा भयो त्यो हामीले बेलुका हामीले रासन बनाएर खाने, त्यत्रै हो। त्यसकै भन्सार कटाइदिनु।
जिल्लाको त समस्या धेरै समस्या छ नि। अब जिल्ला अब जनतालाई जिल्लाले केही पनि हेरेको छैन होइन, बाटोघाटो केही बनाएको छैन। अब खानेपानीको छैन। यो चाहिँ त्यो खोलामा बाढी आउँछ, पुरा डुबान हुन्छ। न वडाले हेरेको छ, न सरकारले हेरेको छ, न स्थानीय सरकारले हेरेको छ, न प्रदेश सरकारले हेरेको छ, कोहीले हेरेको छैन। यो घर चाहिँ डुबान भएर पुरा घरभित्रै पानी गएर डुबान गएर बर्सातमा आफ्नो सुरक्षा पनि दोगन्न छ होइन।
स्थानीय सरकारले हजुरहरूको लागि के गरिदिए राम्रो होला?
स्थानीय सरकारले भर्सक त हाम्रो लागि यो नाला छ नि, नालामा तटबन्ध बाँधेर होइन अब पानी निकास गर्नु पऱ्यो नि त जनताहरूलाई।
हजुर हजुर।
अब किनभने चाहिँ यो बर्सातमा पुरा पानी भरिन्छ, न चाहिँ यहाँको चाहिँ पालिकाले गरिरहेको छ, न नगरपालिकाले गरिरहेको छ। गर्छु गर्छु भन्छ, भन्दा भन्दा पनि अब 2 वर्ष 4 वर्ष भइसक्यो। अब बर्सातमा यो घरभित्रै पानी गएको हुन्छ पुरै।
विकास निर्माणको काममा कतै भ्रष्टाचार भएको थाहा पाउनु भएको छ सर?
त्यो त मैले के थाहा पाएको छैन। हजुर।
समग्रमा भन्नुपर्दा कञ्चनपुर जिल्लामा खासै समस्या देखिएको छैन र मुख्य समस्या भनेको जहाँ पनि त्यही हो, शिक्षा, स्वास्थ्य। र यहाँ जिल्लाले बनाएको एउटा यहाँ 9 करोडको लगानीमा लगभग लगभग आजभन्दा 8-10 वर्ष अगाडि बनेको सिटी हल भनेर बनाएको छ। त्यो बनाएर निर्माण सम्पन्न भइसकेको छ, त्यसलाई के भन्छन् युज गरेको छैन। र के को लागि बनायो, किन बन्यो, त्यो बजेट कहाँबाट आयो, न हामीले बुझ्यो न जिल्लाले त्यसलाई सञ्चालनमा हाल्यो। मेन मुख्य समस्या देखियो भने त्यो। र यहाँका जो होनहार बच्चाहरू छन् अहिले जो घरमा गए पनि कहाँ जान्छ, पढेर के गर्ने, अस्ट्रेलिया, जापान। अरे बाबा जापानमा यति दुःख छ, यति दुःख छ, अस्ट्रेलियामा यति दुःख छ। होनहार बच्चा, पढेका बच्चा, पढे लेखेका, नर्सिङ गरेका, तपाईँको इन्जिनियरिङ गरेका, मास्टर्स गरेका जो राम्रा यहाँका जो प्रोडक्ट छन् सब बाहिर छन्। र मेन समस्या भने यहाँ बेरोजगारको समस्याले गर्दाखेरि ती युवाहरू अहिले बाहिर हिँड्न बाध्य भएको छन्। तर बाहिर पनि उहाँहरूको यस्तो समस्या छ, बेहाल छ, त्यहाँ सुसाइड गर्नुपर्ने अवस्था छ, त्यहाँ मलाई अनेकौँ गलत कार्यहरू गर्नुपर्ने अवस्थामा पुगेका छन् यहाँका युवाहरू। जिल्लाले त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने, त्यो एउटा बसेर एउटा कमिटी बनाएर के गर्ने यहाँका युवाहरूलाई र यहाँका युवालाई यहाँ कसरी राख्ने भन्ने मुख्य समस्या चाहिँ त्यही देखिएको छ।
सरकारी कार्यालयले हजुरहरूलाई दिने सेवा प्रवाह कस्तो रहेको छ सर?
कार्यालयले त अब सेवा सुविधा सबै ठाउँमा त्यही हो। म एउटा व्यापारीको हिसाबले व्यापारीबाट लिने कर लिने, तर व्यापारीलाई सरकारले राज्यले के दिनु पर्यो, कसरी सुरक्षा दिनु पर्यो। अरे कोही 4-5 जना गुन्डा लफङ्गा आएर यहाँ मलाई टेपेहरू आएर व्यापारीलाई धम्काउँछ, कुट्छ, पिट्छ भने उल्टा यहाँका सरकारी निकायहरूले व्यापारीहरूलाई नै गलत भन्छ। तर राज्यलाई ट्याक्स दिने व्यापारीहरूलाई त कसरी जोगाउने, कसरी तिमीलाई व्यापारीहरूलाई कसरी यहाँ बस्नुपर्ने वातावरण बनाउने, कसरी त्यो उहाँहरूको जीविकोपार्जनलाई सहज गर्ने र राज्यलाई ट्याक्स दिने व्यक्तिलाई कसरी सुरक्षा दिने, त्योतिर राज्यको ध्यान गए अति राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई।
विकास निर्माणको काममा कतै भ्रष्टाचार भएको थाहा पाउनु भएको छ कि छैन?
अब यो भ्रष्टाचार भन्ने कुरा, भ्रष्टाचार त देशमा कुना कान्त्रादेखि हरेक ठाउँमा भ्रष्टाचार भएकै हुन्छ। भ्रष्टाचार नभएको त सायद भ्रष्टाचारको जडले नछोएको त कुनै ठाउँ नहोला जहाँसम्म मैले बुझेअनुसार। तर भ्रष्टाचार भएको छ, तर अरू ठाउँभन्दा यहाँ कम भ्रष्टाचार चाहिँ भएको छ। अब पूर्ण रूपमा भ्रष्टाचारै छ भनेर हामी त व्यापारी मान्छे, अब भ्रष्टाचारी को भ्रष्टाचारी हो को को भनेर हामीले त्यो गर्न त हामीलाई अलिक गाह्रो हुन्छ। तर अरूको तुलनामा यहाँ कञ्चनपुरमा अलि भ्रष्टाचार कमै भएको छ, विकास अलि अरू ठाउँभन्दा राम्रै भएको देखिएको छु।
स्थानीय सरकारले हजुरहरूको लागि के गरिदिए राम्रो हुन्थ्यो होला सर?
सर्वप्रथम त स्थानीय सरकारले यहाँका युवाहरू, यहाँका जो पनि छन् सबैलाई रोजगारमूलक कार्यक्रमहरू लिएर रोजगार सिर्जना गरिदियो भने त्यो एकदमै राम्रो हुन्थ्यो। र अर्को कुरा, यो बोर्डिङ स्कुल भनौँ कि इङ्ग्लिस मिडियम स्कुलहरूले जो लुट धन्दा मचाएको छ नि, यस्तो लुट धन्दा छ कि त्यसको कुरै छैन।
अनेक कुरामा फिस मागेको छ, अनेक ठाउँमा यो यो त्यो त्यो भनेर जो पैसा लिने जो बनाएको छ, यो लुटपाटी बनाएको छ, यसमा चाहिँ स्थानीय सरकारले एकदमै निगरानी गरिदियो भने एकदमै राम्रो हुन्थ्यो। र यहाँका गार्जेनहरूलाई ल यो सरकारी विद्यालयहरू पनि बोर्डिङभन्दा राम्रा छन् भन्ने प्रचार प्रसार गराइदियो भने पनि अलिकति राम्रो हुन्थ्यो।
जिल्लाको समस्या भन्दा त अब धेरै छन् समस्या भन्नु त अब हरेक चिजमा भनौँ रोजगारी भयो, अब शिक्षा भयो, शिक्षा, स्वास्थ्य, खानेपानी धेरै छन्। जस्तै गाउँ टोल बस्तीमा सडक विस्तार, ग्राभेल नभएको, पिच नभएकोदेखि लिएर धेरै छन् भन्ने यस्ता समस्याहरू त।
स्थानीय सरकारले हजुरहरूलाई के गरिदिए राम्रो हुन्थ्यो होला?
हामी व्यवसायीहरूलाई भन्नुपर्दा त हाम्रो अब जस्तै व्यवसायको एउटा निश्चित मापदण्ड बनाएर कुन खाना रेट लिस्ट सबै कुराहरू अनि हामीले पाउने केही सेवा सुविधाहरू जस्तै कर तिर्छौँ हामी, ट्याक्समा पनि हामीले अब धेरै कर तिरेका हुन्छौँ। अनि यो घर बहाल कर हुन्छ, घरको कर तिर्ने गर्छ नि त। यो घर बहाल करले पनि धेरैजसो व्यवसायीहरूको गुनासो छ कि घर बहाल कर व्यवसायले नै तिर्नुपर्ने, हामीले व्यवसाय कर हामीले तिर्नुपर्ने हो खासमा, तर यहाँ घर बहाल कर पनि व्यवसायले नै तिरेको अवस्था देखिएको छ हामीले। अब म यहाँ अहिले म अस्ति तिर्न गएँ त्यहाँ, अब त्यो घर बहाल कर पहिलादेखि नै 4-5 वर्ष पहिलादेखि नै तिर्न बाँकी नै थियो। फेरि मैले व्यवसाय कर तिर्न गएँ त्यहाँनिर, व्यवसाय कर तिर्दाखेरि उहाँले के भन्नुभयो भने चाहिँ पहिला घर बहाल कर कि त चुक्ता हुनुपर्छ तब मात्र व्यवसाय कर तिर्नुपर्छ भन्नु। अब घरपेटीलाई भने अब घर बहाल कर तिर्ने रहेछ, तिर्नु पऱ्यो भने व्यवसाय कर तिर्नु छ, नत्र यो त ब्याज बढ्दै जान्छ भन्ने कुरा गरेँ। त ल ठिक छ तिराउला तिराउला भन्ने कुरा गर्नु, अब कहिले तिर्ने हो नि त्यो हिसाबले अलिकति त्यो पनि हाम्रो एउटा कर तिर्ने मामला पनि अलिकति हामी अलिकति पीडित भएको छौँ भन्नुपर्छ।
जनताको जीवन स्तर उठाउनको लागि र जिल्लाको चौतर्फी विकास गर्नको लागि के गर्नु पर्ला बोहराजी?
अब यो अहिले स्थानीय सरकार छ, मेन कुरा भन्दाखेरि स्थानीय तहले अलिकति स्थानीय स्रोत साधनहरूलाई कसरी बढाउने अनि यो बढ्दै गरेको बेरोजगारीलाई चाहिँ अब भनौँ सिपमूलक के तालिमहरू यस्ता कार्यक्रमहरू गरिदिएपछि अलिकति जो विदेश पलायन भइरहेका छन् तिनीहरू पनि अलिकति आफ्नै देशमा केही गर्न सक्छ कि भन्ने जस्तो लाग्छ मलाई।
कञ्चनपुर जिल्लामा समस्या के बारे भन्नु पर्यो सर हामीलाई?
हजुर हजुर हजुर, जे समस्या छ हेर्नुहोस्, सडक भयो, खानेपानी, स्वास्थ्य, शिक्षा के छ हजुरले जे
होइन, समस्या होइन, समस्या त अब हाम्रो कञ्चनपुर जिल्लामा समस्यै समस्या छ होइन। यो राजनीतिक दलहरूले गर्दा तपाईँ यो भीमदत्तले हेर्नुहोस्, हाम्रो यहीँ हाम्रै अगाडि यो सडक साँघुरो अनि अस्तव्यस्त, पार्किङको त्यस्तै, सरसफाइ तपाईँ जता गए पनि फोहोर फोहोर देखि राख्नु भएको छ, सबै त्यसै छ सर। जहाँ हेऱ्यो त्यो जता हेर्दा नि समस्यै समस्या छ क्या। यो तपाईँको अब यिनीहरूलाई व्यवस्थापन गर्ने अब स्थानीय निकायहरूले पनि ध्यान दिइदिनु पर्यो। अब उनीहरूलाई मस्त त्यो ध्यान नै छैन त्यो बारेप्रति होइन। यो हाम्रो यही हेर्नुहोस्, हाम्रो यो बेलुका यस्तो चाप भन्ने सडक हो, यहाँ अस्तव्यस्त छ बाटोघाटो त्यसै छ, साँघुरो छ, बाटो पनि साँघुरो छ, त्यही भएर अलिक गाह्रो नै छ सर। यस्ता समस्याहरू भन्नुपर्दा धेरै समस्याहरू छ। अब यो तपाईँ मिडियाकर्मीहरूले पनि यो समस्याहरूलाई एउटा ठाउँसम्म पुर्याइदिने काम गरिदिनु पर्यो।
सरकारी कार्यालयले हजुरहरूलाई दिने सेवा सुविधा कस्तो रहेको छ?
केही छैन सर। हामी एउटा यहाँको स्थानीय भएर पनि हामी स्थानीय ठाउँमा नै वैदेशिक भन्दा पनि यतै गरौँ भन्ने हजुरले देखिसक्नु भएको छ, हामी यसरी लागेका छौँ। योमा हाम्रो स्थानीय निकायले पनि के सब्सिडी हुन्छ नि, केही कुराहरू झन् पेल्ने काम बाहेक राजस्व थपेको थपै छ, त्यसमा पनि केही हुनु पऱ्यो नि त। हामी युवाहरूलाई त केही सरकारले गर्नुपर्ने सेवा सुविधा गर्नुको साटो झन् थपिरहेछ कि हामीलाई त। अब यहाँ तपाईँको व्यापार व्यवसाय गर्ने कुनै वातावरण नै सिर्जना गरिरहेको छैन।
विकास निर्माणको काममा कतै भ्रष्टाचार भएको थाहा पाउनु भएको छ?
त्यसो त खासै सर अब हामी त्यसो त लागेको छैन होइन। भ्रष्टाचार त तपाईँ जता हेऱ्यो त्यता भ्रष्टाचार छ। सडक बन्दा त्यसै छ, ठेकापट्टाका कामहरूमा जो कोटेसनमा बन्नुपर्ने हो त्यो भयो कहाँ बनेकै हुँदैन सर। त्यस्ता कार्यक्रमहरू चाहिँ बनेको नै हुँदैन।
स्थानीय सरकारले हजुरहरूलाई के गरिदिए राम्रो हुन्थ्यो होला?
अब हामी जस्तो युवाहरूलाई त स्थानीय आफ्नो यही ठाउँमा गरी खानलाई विभिन्न जसरी स्वरोजगारका छन् मान्छेहरू, आफै पनि स्वरोजगार हुन चाहने युवाहरूलाई पनि सब्सिडी दिनु पर्यो नि त। त्यो आयो त्यसमा राजस्व थपिया छ, गर्नै नहुने वातावरण सिर्जना गरिदिएको छ सर, साह्रै गाह्रो छ।
जनताको जीवन स्तर उठाउनको लागि र जिल्लाको चौतर्फी विकास गर्नको लागि के गर्नु पर्ला चन्द सर?
अब भन्नुपर्दा सर सुरुमा त हाम्रो स्थानीय निकायदेखि नै स्थानीय जनप्रतिनिधिहरूले विभिन्न कुराहरूमा ध्यान दिइराख्नुपर्ने अवस्था छ। अब केही कुरा पनि अब सरसफाइमा अनि हामी जस्तो युवाहरूलाई कसरी हुन्छ त के के स्वरोजगारका तालिमहरू र स्वदेशमै गर्ने विभिन्न उपायहरू छन् नि सर, ती कुराहरूलाई नै गर्न वातावरण सिर्जना गर्यो भने विकास त आफै भइहाल्छ नि सर। जस्तै हामी काम गरिरहेछौँ नि, हामीलाई सरकारले दिनुपर्ने सब्सिडीहरू के दियो भने त हामीलाई कसैले गर्नुपर्ने छैन, हामी त आफै विकास गर्दै जाने हो नि सर।
जिल्लामा त धेरै समस्याहरू होलान्। आफूले हामीले आफ्नो कार्यक्षेत्रमा भोगेका समस्याहरू धेरै छन्। अब जस्तै पिच रोडको कुरा गर्दा, अब यो नालीको कुरा गर्दा हाम्रो आफूलाई ढल निकास, त्यसै गरी अब हाम्रो पहिलाको हाम्रो जो यो पिचको समस्या थियो, यो धेरै साँघुरो बनाइदिएको छ। आवत जावतमा धेरै समस्याहरू छ। अब ढल निकास पनि प्रोपर यो उमा छैन।
सरकारी कार्यालयले हजुरहरूलाई दिने सेवा सुविधा कस्तो रहेको छ?
सरकारी कार्यालयले भन्दाखेरि अब ठिकै छ। भन्नुपर्दा अब नगरपालिकाले हामीलाई प्रत्यक्ष प्रभावित पार्ने यो समस्याहरू यी नै हुन्।
विकास निर्माणको काममा कतै भ्रष्टाचार भएको थाहा पाउनु भएको छ?
त्यो होला, अब खोइ कागजी कारवाहीमा होला, अब आफूले त्यस्तो अब प्रत्यक्ष सुन्नमा पाइएको छैन।
स्थानीय सरकारले हजुरहरूको लागि के गरिदिए राम्रो हुन्थ्यो होला?
अब स्थानीय सरकारले सबभन्दा पहिले त अब गाई गोरुहरूको व्यवस्थापन, जो रोडमा छाडा चौपायाहरूलाई व्यवस्थापन गरिदिएकोमा एक्सिडेन्टहरू धेरै कन्ट्रोलमा हुन्थे अनि हाम्रो ट्रान्सपोर्टेसनमा यताउता आवतजावतमा सजिलो हुन्थ्यो।
छाडा चौपाया। जनताको जीवन स्तर उठाउनको लागि र जिल्लाको चौतर्फी विकास गर्नको लागि के गर्नु पर्ला भट्टजी?
अब त्यसमा अब चौतर्फी विकास भन्नाले त अब माथिको टप लेभलबाटै हुने चिज हो। टप लेभल अब राम्रो भ्रष्टाचार युक्त भएमा अब राम्रो तीव्र गतिमा विकास हुने हो। अब माथिको अब सरकार अहिले त्यति ऊ छैन।
भ्रष्टाचार न्यूनीकरण हुनु पर्यो सर। अनि अरू चाहिँ अब रोजगारको व्यवस्था गर्नु सक्नु पर्यो। अनि यो देशको अशान्तिलाई हटाउन सक्नु पर्यो, शान्ति ल्याउनु पर्यो देशमा। त्यही हो जनताले चाहेको।
जनताको जीवन स्तर उठाउनको लागि र जिल्लाको चौतर्फी विकास गर्नको लागि के गर्नु पर्ला?
जनताको चाहिँ उद्धार गर्नलाई मेन भने त रोजगारीको सिर्जना हुनु पर्यो। अनि बाँकी चाहिँ अरू अब स्थानीय विकासहरू, बाटोघाटो, करप्सनको चाहिँ मेन भने समस्या त्यो करप्सन न्यूनीकरण हुनु पर्यो। अनि हाम्रो यो क्षेत्रमा बोर्डरमा पनि अलिकति राम्रो व्यवस्थापन हुनु पर्यो। अलिक व्यवस्थापन छैन, गरिब जनताहरूलाई अलिक दुःखै छ भनौँ न। बोर्डर उसमा नि इन्डियाले थिचोमिचो गरेको छ। त्यही हो समस्या भने धेरै छन्।
जिल्लाको खास समस्या के भने यहाँ रोड सोडलाई छन्, कति मिटर छ यो रोड, मेन बजारको रोड हो, जम्मा 5 मिटर रोड छ। रोड घटाएर न गाडी पार्किङ हुन्छ न के हुन्छ। वडा अध्यक्षलाई यताउता भनिरहन्छ, यो नाली साफ गरिदिनु, यता रोड साँघुरो भयो। वडा अध्यक्षहरूले कसैले वास्तै गर्दैन। अनि हर वडामा कुनै ठाउँमा पनि रोड सोड के बनिएको छैन, के भएको छैन। बजेट दुनियाँभरको आयो भन्छन्, कहिले समाधान हुने थाहै छैन। हुन्छ हुन्छ भन्छन्, प्रदेश सरकारबाट आउँछ आउँछ भन्छन्, कहिले आउँछ। सेवा सुविधा के सेवा सुविधा भने एकचोटि बोलाउँदाखेरि दोस्रोचोटि आउँछ आउँछ भन्छ। अस्ति यहाँ यो पुरै डुबान भएको थियो, यहाँसम्म पानी आएको थियो। अस्ति भर्खर यो गएको यही पालि पोहोर साल त पुरै डुबाइएर यति आधाको पुगेको थियो, यो भित्र पुरै जलमल्ल भएको थियो। योपालि पनि नाली साफ गरिदिनु, योपालि पनि पानी पस्यो पस्यो भयो, हुन्छ हुन्छ गरिदिन्छु गरिदिन्छु भने अहिलेसम्म भएको छैन। कति महिना भइसक्यो, 5-6 महिना। गर्नु भने के हो, सबभन्दा राम्रो त यो हो कि जसरी 10-20 लाख रुपियाँ आएछ भनेपछिमा ल 1-1.5 लाख रुपियाँ खानु राम्रै हो, त्योभन्दा राम्रो त्यो आफ्नो परिश्रमले गर्दाखेरि। जसरी 10 लाखको बजेट आयो भने त 2 लाखको काम गर्छन्, 8 लाख पचाइदिन्छन्। सबभन्दा बरु घुसखोरी बन्द हुनु पऱ्यो, अरू के होइन। जो काम दिएको छ त्यो त्योमा परिश्रम गरेको मान्छेले कसैले पनि खाने होइन, खाने भए हिसाबले खाउन। जसरी 10 लाखको बजेट छ भने पनि 1-1.5 लाख रुपियाँ त अनि यता भयो भने त के फरक पर्दैन, त्यो त उनीहरूले पनि परिश्रम गरेको छ।
ठेकापट्टा ल्याए हुन्छन्, यताउता गरे हुन्छन्। परिश्रमको मिहिनेतको कसैले पनि खानुपर्छ क्या। पायो भन्दैमा पुरा अलकत्र पनि खाने होइन नि। सबै ल मैले ठेका ल्याएको त सबै पैसा मलाई ए ठेका ल्यायो, ठेका ल्याउँदाखेरि त्यहाँबाट यस्तो देखायो, बनायो बन्यो भनिदियो। अनि सरकारी कर्मचारीहरूलाई यताउता सबलाई घुस दियो, रोड पास गरिदियो। पछि हेर्दाखेरि त्यहाँ के छैन, एक वर्षमा खराब भइसक्यो। अब त्यस्तो बेमानी काम गरेर कहाँ हुने, देश कसरी चल्ने?